हेलो एभ्रिवान, नमस्ते। हजुरहरू सन्चै हुनुहुन्छ होला नि, म पनि सन्चै छु। मैले फेरि आजको भ्लग स्टार्ट गरिसकेँ। हजुरहरूलाई थाहा होला मेरो बुढो काममा जानु भइसक्यो भनेर। अनि आज चाहिँ अब आजबाट चाहिँ म एक्लै छु भनौँ, हिजैबाट एक्लै थिएँ, त्यही पनि आजबाट भनौँ न, आजबाट एक्लै भएँ। हाम्रो लसुन चाहिँ ठुल्ठुलो भइसकेको छ, आलुको बोट कति राम्रो भइरहेको चाहिँ। अनि म चाहिँ बुढो चाहिँ उता पुगेर मलाई कल गर्नु भइसक्यो गाइस। मलाई फोन गरेर बुढी म काममा आइसकेँ, तिमी टेन्सन नगर, राम्रोसँग बस, आफ्नो केयर गर भन्नु भइसकेको छ। अब मेरो बुढा 2-3 महिनापछि आउनुहुन्छ एकैचोटि गाइस। अनि म चाहिँ आज बसिरहेको छु। बिहान 5 बजे उठेँ गाइस, निन्द्रै लागेन आज चाहिँ त। आज त्यस्तै 9 बजी, बेलुका 9 बजीतिर सुतेको थिएँ गाइस। तर कति 9 बजीतिर सुतेको थिएँ, 1 बजे हो कि 2 बजे बिउजेँ होइन, बिउजेपछि त निन्द्रै लागेन। त्यहाँपछि एकछिन मोबाइल हेरेँ अनि फेरि सुत्छु भनेर गरेको, निन्द्रै लागेन। त्यतिकै आँची मरेर बसेँ कहिले उज्यालो होला भनेर होइन। अनि त्यसपछि ठ्याक्कै हेरेको 5 बजे अलिअलि मिरमिर उज्यालो उज्यालो भइरहेको थियो। अनि त्यहाँपछि 5:30 बजीतिर मिरमिर उज्यालो हुन थालेछ। अनि उठेर ढोका खोलेँ, ढोकाहरू खोलेर अनि पानी सानी 6 बजे 5:30 बजेको थियो। अनि 6 बजीतिर पानी आउँछ नि त, अनि पानी आयो। अनि पानी आएपछि पानी सानी थापेर अनि यसो घरसर सफा गरेर ओछ्यानहरू मिलाएर म चाहिँ उठेर बसेँ। अनि त्यहाँपछि बुढोले म्यासेज गर्नुभएको रहेछ। अनि म्यासेजको रिप्लाई दिएर बुढी म चाहिँ काममा जान लागेको भन्नुभइरहेको थियो, हुन्छ भनेर। अनि मैले पनि बाई भनिदिएँ। त्यहाँपछि बुढो काममा जानुभयो। अब एकैचोटि बेलुका म्यासेज गर्नुहुन्छ कि अहिले एकछिन म्यासेज गर्नुहुन्छ थाहा छैन गाइस। त्यही भएर भ्लग स्टार्ट गरेको मैले चाहिँ। कति राम्रो घाम लागिरहेको छ गाइस। यस्तै छ जिन्दगीमा, के गर्नु, पैसाको लागि टाढा हुनुपर्छ, टाढिनु पर्दो रहेछ। के आएछ गाइस, यहाँ घाउ आएछ क्या। पैसाको लागि आफ्नो हुन्छ नि, आफ्नो प्रेमी, आफूले माया गरेको मान्छे कहीँ टाढा नजाओस् भनेर सोचिरहेको हुन्छ नि त आफूले त। अब आफूबाट टाढा पठाउँदिनँ, सँगै राख्छु। अनि हुन्छ नि कति कुराहरू, मतलब अब मेरो बुढो मैसँग भएको भए, यतिखेर मैले काममा नपठाएको भए म एक्लै हुन्थेन, यस्तो यस्तो सोचिन्छ नि त। तर पैसा नभए केही हुँदैन नि त। अब घरमै बसेर पनि पैसा त्यतिकै आउँदैन नि त। त्यही भएर मैले चाहिँ बुढोलाई काममा पठाइदिएको, फेरि आफूलाई रिग्रेट भइरहेको छ कि बेकार पठाएछु यस्तो उस्तो लागिरहेको छ होइन। अनि तर केही छैन, पैसा कमाउनुपर्छ गाइस, पैसाभन्दा ठुलो केही छैन रहेछ। पैसा नभएपछि धेरै गाह्रो हुन्छ। त्यही भएर अगाडि उमेर छँदै पैसा कमाएर बुढो भएपछि, बुढाबुढी भएपछि पैसा जम्मा गरेर राखेर पछि सँगै हुनुपर्छ। मतलब अब उमेर छँदा कमाउने, बल गएपछि सँगै बुढाबुढीसँगै बस्ने। अब पैसा जम्मा गरेको हुन्छ नि त, त्यही पैसाहरूले यसो हेर्ने, घर परिवार टार्ने। अनि भत्ताको पैसाहरू पनि आइहाल्छ नि बुढाबुढी भएपछि त, भत्ताको पैसाहरू पनि आउँछ। त्यहाँपछि हामी पनि बुढाबुढी भइन्छ, हामीले कमाएको पैसाहरू पनि जम्मा भएर राखेको हुन्छ नि त, त्यही पैसाले रासन पानी खाने, यस्तो उस्तो घर व्यवहार टार्ने, त्यही त हो। उमेर छँदा काम गर्ने, उमेर गएपछि त सकिँदैन के गरे पनि। बालबच्चा भयो भने कसै न कसैले त हेर्ला, तर बालबच्चा पनि भर हुँदैन अहिले त, हुन्छ नि, खोइ कसरी भनौँ अब, यस्तै छ जिन्दगी।
एकदम नरमाइलो फिल भइरहेछ, तर के गर्नु, नरमाइलो फिल भयो भने बस्नु परिहाल्यो घरमा, अन्त जानु भएन। म नि काम गर्न जाउँ कि गाइज भनेर सोचेको, बुढोलाई भनेको म नि काठमाडौँ आउँछु काम गर्नलाई भनेको गाइज, गर्दैन, घरमै बसेर राम्रोसँग आइहाल्छु नि, म यहीँ बस्ने हो र भन्नु भइरहेको थियो। त्यही भएर म चाहिँ गइनँ। त्यहाँपछि म जान्छु भनेर गराएको थिएँ गाइज, तर नजाने म, अब घरमै बस्नुपर्छ, घर सम्हाल्नु पर्यो, घर सफा गर्नु पर्यो, घर छेउछेउतिर फोहोर उम्रिन्छ, मतलब घाँस उम्रिन्छ, त्योहरू सफा गर्नु पर्यो। यतातिर पुरै फोहोर छ गाइज आज, योहरू सबै यो उयोहरू छ नि घाँसहरू, यो घाँसहरू सबै सर्लक्क लगाएर सफा गर्नुपर्ने हुन्छ, योहरू सबै कच्यार गर्नुपर्ने हुन्छ। अनि फेरि सबै सफा गरिसकेपछि अनि यसो भाँडासाँडा खाना खाएर भाँडासाँडा माझेर त्यहाँपछि एकछिन रेस्ट गरेर म चाहिँ लुगा धुन थाल्छु। अनि हिजो पनि लुगा धोएको थिएँ धुन त, ऊ त्यहाँ सुकाएको थियो, देख्दैन क्या हो, त्यहाँ सुकाएको छु। अनि ऊ यहाँ सुकाएको छु। कति बज्यो? 8 बजेर 16 मिनट गइसकेछ गाइस। अनि त्यहाँपछि म चाहिँ अब के गर्छु भने मैले ओछ्यानहरू सबै मिलाइसकेँ। अब म के गर्छु भने मासु कुरेर बस्छु गाइस। मासु कतिखेर आउँछ तरकारीको लागि मासु रोकेर अनि राखेर पकाएर खान्छु म चाहिँ। अनि आज चाहिँ के छ भन्नु होला होइन, केही त छैन बहिनी, अब मासु त खानु पऱ्यो, डाइट लाग्ने चिज यस्तो मोटाउनु पऱ्यो होइन, यस्तो लुते भइरहेछ, मतलब दुब्लाइरहेछ, मोटाउनु पऱ्यो। बुढो गएपछि त झन् केही खानै मन लाग्दैन हो, न खाना खान मन लाग्छ न केही काम गर्न जाँगर लाग्छ हो, तै पनि जबरजस्ती कामहरू गर्ने, घरतिरको सरसफाइ मतलब काम पनि त्यस्तो कामहरू केही छैन, बारीतिर बाख्रा गाई केही पनि छैन, यस्तै बढार्ने घर सफा गर्ने त्यही त होइन, त्यही गर्न पनि कस्तो अल्छी लागिरहेछ क्या। अल्छी मतलब बुढो गएपछि त अलस भएर जिउ सबै, न केही काम गर्न मन लाग्छ, जतिखेर नि उसकै फोटो हेऱ्यो बस्यो, उसकै फोटो हेऱ्यो बस्यो, त्यस्तो भइरहेछ। अहिलेको एजमा चाहिँ यस्तै हुने रहेछ। अनि हुन्छ नि यसरी 2-3 महिनापछि त अब छुट्टी हो नि त, हामी त दुई महिना 3 महिना लगभग भएको चाहिँ छैन, 3 महिना भएको छैन। अनि 2-3 महिनामै हुन्छ नि बेगर 2-3 महिनामै छोडेर जानुभयो, छोडेर जानु मतलब काममा जानुभयो। त्यही भएर कस्तो नरमाइलो लागिरहेछ। अब जहिले गए पनि जान त जानु नै पर्छ एक दिन, तर फरक हुँदो रहेछ क्या लोत। पहिला अब यस्तो सोचिन्थ्यो काममा गएपछि त म एक्लै हुन्छ, यसो घरतिर काम गरेर पनि भुलिन्छ नि भन्ने जस्तो लाग्थ्यो, तर त्यस्तो होइन रहेछ। त्यस्तरी भुलिनै गाह्रो हुने रहेछ, भुलिने भने जस्तो सजिलो नहुने रहेछ नि। तर आफूले सकेसम्म आफूलाई भुलाउन कोसिस गर्नुपर्छ, घरतिर कामहरू गर्दाखेरि कन्ट्रोल गरेर आफूले आफूलाई सम्हालेर काम गर्ने, मेरो बुढा आइ त हाल्छ नि भन्ने जस्तो गरेर काम गर्नुपर्छ। आफूले आफूलाई सम्हाल्नु पऱ्यो। अब सम्हालेर घर गरेर घर मतलब घरहरू सफा गर्ने बस्ने, केही छैन, धेरै नभए पनि 2-3 महिना जति मजाले घर धानेर बसेपछि त बुढो पनि आउनुहुन्छ 2-3 महिनासम्म पछि त। त्यहाँपछि बुढो आउनु भएपछि सँगै भ्लग बनाउँला हामी, त्यहाँपछि भ्लग हालौँला, तपाईँहरू हेर्दै गर्नुहोला, मेरो भ्लगहरू हेर्न नबिर्सिनु होला। यति भन्दै म अहिलेको लागि बिदा लिन चाहन्छु। अनि अहिले पछिको अब अहिले पछिको भ्लग चाहिँ म अहिले एकछिनमा हजुरहरूलाई देखाउने नै छु। त्यही भएर यति भन्दै अहिलेको लागि चाहिँ टाटा बुम।
नमस्ते, हजुरहरू सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। अनि आज चाहिँ हाम्रो मोमो च्यालेन्ज के अरे मोमो खान लागेको म चाहिँ। अनि हजुरहरूले साथ सपोर्ट माया देखाइदिनु होला। यति भन्दै म खान स्टार्ट गर्छु। यो मोमो चाहिँ बफ है गाइस।
मिठो। मोमोको डिजाइन त्यस्तो छ गाइस। मैले चाहिँ मोमो खाएर भ्याइसकेँ जब यति हो। हजुरहरूलाई साथ सपोर्ट माया गरिदिनु होला, लाइक सेयर सब्सक्राइब। यति भन्दै म चाहिँ अहिलेको लागि बिदा लिन चाहन्छु। बाई।